You are listening to Taste Buds, a program for all you foodies out there.
तिते करेलामा फाइबर, यसै गरी भाइटामिन्स अनि मिनरलको मात्रा धेरै हुने हुनाले यसले ब्लड सुगर लेभललाई ब्यालेन्समा राख्दछ।
A lot of antioxidants can be found in mint leaves, which keeps us refreshed throughout the day. So make sure that you eat a mint leaf in the morning.
Hello and a very good morning. Namaste. Radio Kantipur, Radio Rashtrako सुन्दै हुनुहुन्छ and welcome to the show Taste Buds.
Welcome to the show Taste Buds. हरेक बुधबार हामी खानेकुराको बारेमा कुराकानी गर्छौँ, plus so many different things होइन त। So Week रमाइलो भइरहेछ होइन त।
Happening. Yes. And then you're back. You're back.
Yes, I'm always Pokhara was really fun.
How was Pokhara?
I'm always back. Well, yeah.
To and fro धेरै भइरहन्छ पोखराको लागि चाहिँ है।
I don't know, for some reason I love Pokhara होइन। यसो मौका मिल्यो भने चाहिँ पोखरामा एउटा सानो कटेज बनाएर बस्नु पर्ला भन्ने सोचिरहेको छु मैले।
Okay. So well, you had fun.
It's fun.
You had a nice weekend.
मिठो मिठो परिकारहरू पोखरामा धेरै पाइन्छ। पोखरा जाने बित्तिकै चाहिँ थकाली होइन त।
I saw that picture.
म एकदम प्रमोट चाहिँ गर्न चाहन्न कुन थकाली रेस्टुरेन्ट भनेर, तर ओहो यस्तो मिठो।
Thakali are always the best, होइन? वेल, कार्यक्रम टेस्ट बड्समा आज पनि खानेकुराको विषयमा कुराकानी गर्नको लागि अलिसा र सञ्जय उपस्थित भइसकेका छौँ। We gonna talk about whole lot of thing and that's going to be related to foods, only food, right?
Food, food and food, हामी त्यसैको बारेमा खाने कुराकानी गर्छौँ। सो अहिलेको लागि चाहिँ let's move on to the beautiful song. Open हामीले गरिसकेका छौँ। सो सुन्दै गर्नु होला। Stay tuned to Radio Kantipur, radio राष्ट्रको।
Yes, welcome back. That's our first commercial break. Radio Kantipur, Radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम टेस्ट बड्स र अब भने चाहिँ हामी तपाईँहरूमा राख्छौँ food fact. So be ready for that.
Be ready for that. Food फ्याक्ट्सको कुराकानी गर्नुपर्दाखेरि चाहिँ when we are born नि होइन, जब हामी जन्मिन्छौँ हाम्रो टेस्ट बड्सहरू त त्यस साह्रो उ भएको हुँदैन रहेछ कि, taste buds are not there yet होइन त। तर वान थिङ चाहिँ that we crave the most हामी जन्मिने बित्तिकै चाहिँ के रहेछ, just imagine.
चिनी।
Yes, that's right, it is sugar. So जन्मिने बित्तिकै चाहिँ we crave for sugar more than anything else.
Okay.
अनि चाहिँ हुर्किसकेपछि चाहिँ we crave for coffee होइन।
Okay. So here's the news. There is this restaurant in Philippines and where we can eat underneath a waterfall. Okay? Labasin Waterfall Restaurant नाम गरेको चाहिँ उक्त रेस्टुरेन्ट आर्टिफिसियल वाटरफल र सानो रिभरको बिचमा रहेको छ र उक्त रेस्टुरेन्टमा चाहिँ अल्टिमेट फिलिपिनो कल्चरल फुडहरू चाहिँ सर्भ हुने गर्दछ र एकदमै क्याजुअल देखिने उक्त झर्नाको मुनि भएको रेस्टुरेन्टमा चाहिँ मजाले जुत्ता खोलेर पानीमा रमाएर चाहिँ लोकल सी फुडहरू पनि इन्जोय गर्न सकिन्छ अरे।
Okay. Oh, that's nice. अर्को चाहिँ बिहान भर्खर Jimmy Fallon, you know Jimmy Fallon?
Yes, थाहा छ।
Fallon थाहा छ नि होइन? जिमी फ्यालन र टम क्रुजको चाहिँ एउटा इन्टरभ्यू हेर्दा चाहिँ मैले ब्रेकफास्ट खाँदै होइन, अनि एकदम फ्यालन एकदम इन्ट्रेस्टिङ लेट नाइट कार्यक्रम, अमेरिकाको एउटा लेट नाइट कार्यक्रम चलाउँछन् जिमी फ्यालनले। र टम क्रुजको बारेमा त भन्नै परेन होइन, एउटा नयाँ फिल्म आइरहेछ टम क्रुजको मम्मी भन्ने। सो दुईजना बसेर चाहिँ एउटा एकदम एउटा सिन जस्तो गरेर हुन्छ कि मुभीको सिन होइन, त्यतिखेर चाहिँ एकदम हिकअप्स आइरहेको हुन्छ कि दुइटैलाई हिकअप्सको एउटा एक्टिङ गरेर हुन्छन् उहाँहरूले। अनि यहाँ एउटा फ्याक्ट पनि रहेको छ, dry swallowing 1 tablespoon of sugar can actually cure your hiccups. So हिकिक आयो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एक चम्चा चिनी चाहिँ मुखमा राख्ने अनि राखिरहने मुखमा के, त्यो चिनी एकैचोटि घुटुक्क खाने होइन, बिस्तारै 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 चिनी उ गर्ने, अनि आधा जति पुगेपछि चाहिँ स्वालो गरिदिने क्या।
okay. ओके.
यहाँ चाहिँ फुल स्वालो भनेर लेखाएको छ होइन, मैले चाहिँ जेनरली त्यो गर्छु। सो चिनी एक चम्चा चिनी राख्नुभयो भने चाहिँ हिकअप्स जान्छ।
ओके, हिचकी आयो भने चाहिँ चिनी खानु पर्यो होइन त। सो मसँग अर्को एउटा रेस्टुरेन्टकै न्युज छ होइन। मिसेलिन स्टार भन्नाले चाहिँ एउटा हलमार्क रहेको छ जसले चाहिँ होइन एकदमै फाइन डाइनिङ क्वालिटी र रेस्टुरेन्टलाई चाहिँ रिप्रेजेन्ट गर्दछ। एकदमै महँगो, एकदमै राम्रो रेस्टुरेन्टहरू पर्दछ मिसेलिन अन्तर्गत चाहिँ होइन। र एउटा स्टेटस पनि भनौँ न, मिसेलिन भनेको एउटा स्टेटस पनि रहेको छ जहाँ क्लासी वेल्दी व्यक्तिहरूले चाहिँ डाइन गर्ने गर्दछन् र उक्त रेस्टुरेन्टहरूलाई चाहिँ मिसेलिन स्टार रेस्टुरेन्ट पनि भनिन्छ। तर संसारकै सबैभन्दा सस्तो रेस्टुरेन्ट पनि मिसेलिन स्टार रेस्टुरेन्टमै पर्दछ जुन रहेको छ सिङ्गापुरमा र उक्त रेस्टुरेन्टको नाम रहेको छ Singapore Street Stand.
Singapore Street Stand.
Street Stand.
Okay, so basically कस्तो हुँदो रहेछ भने 1 स्टार भन्ने बित्तिकै चाहिँ हुन्छ नि 1 स्टार, 2 स्टार र 3 स्टार हुँदो रहेछ क्या। सो 3 स्टार मिशलिन स्टार भन्ने बित्तिकै चाहिँ the best of the best of the best.
Okay.
Alright, always 3 stars is like the best.
Okay, 3 star चाहिँ। Okay.
Alright, it is the best.
Okay, रेस्टुरेन्टकै कुरा गरौँ किनभने मसँग चाहिँ रेस्टुरेन्टको मात्रै फ्याक्ट छैन। संसारको सबैभन्दा पुरानो रेस्टुरेन्ट रहेको छ स्पेनको मड्रिडमा, जहाँ चाहिँ वाइन बोटल्स पनि म्युजियममा राखिने पुरानो रेलिक्सहरू जस्तो रहेका छन्। रेस्टुरेन्टको नाम रहेको छ Sobrino de Botin, if I got it right होइन, Botin या।
Sobrino di Botin
र जहाँ चाहिँ एन्सियन्ट वाइन सर्भ गरिन्छ, अमङ which roasted मिटहरू पनि सर्भ गरिन्छ र उक्त रोस्टेड मिट्सहरू चाहिँ 300 वर्ष पुरानो ओभनमा बनाइएर चाहिँ सर्भ गरिन्छ।
ओभनमा बनाएर चाहिँ सर्भ गरिन्छ।
यस, संसारको सबैभन्दा पुरानो रेस्टुरेन्टमा।
ओके, मलाई झट्टै याद आयो कि होइन, के भएको थियो भने हामी सिकागो जाँदाखेरि चाहिँ होइन, मिसलिन स्टार भन्ने सिकागो जाँदाखेरि चाहिँ I still remember when we went to a Michelin star restaurant के हामी गएको थियौँ कि सिकागो जाँदाखेरि चाहिँ होइन, त्यहाँ चाहिँ कुन कुन ठाउँ जाँदाखेरि भनेर चाहिँ यसो हेर्दाखेरि चाहिँ we ended up in Grace भन्ने रेस्टुरेन्ट गएको थियो कि हामी, हो कि होइन भनेर मैले एकदम कन्फर्म गरेको थिएँ, किनभने मैले 3 स्टार मिसलिन स्टार देखाएको थिएँ कि त्यहाँ। सो ग्रेस भन्ने रेस्टुरेन्ट हामी गएको थियौँ, त्यहाँ चाहिँ yeah, it was 3 star Michelin restaurant.
त्यो 3 star restaurant, okay, confirm भयो, confirm भयो।
A so म गएको छु कि छैन अहिलेसम्म जिन्दगीमा भन्दाखेरि म गएको रहेछु Michelin star in a Michelin star restaurant.
So you been there.
The food was fantastic, by the way.
Fantastic. Okay, so डेजर्टको कुरा गरौँ होइन। हामी खाना खाइसकेपछि डिनर पछि चाहिँ डेजर्ट खाने गर्छौँ। यो फ्रेन्च वर्ड, फ्रेन्च क्रिया भन्नुमा भर्ब चाहिँ रहेको छ, डेजर्टबाट आएको यो वर्ड डेजर्ट होइन, जुन भनेको चाहिँ टेबल खाली हुनुभन्दा अगाडि लास्ट डिसको रूपमा चाहिँ सर्भ गर्ने खानेकुरालाई चाहिँ डेजर्ट भनिन्छ।
Of course, dessert. Yeah, of course.
Dessert.
Yeah, alright. अन्य धेरै फ्याक्ट्सहरू हामी भन्नेछौँ केही समयमा, त्यसको लागि चाहिँ सुन्दै गर्नु होला the station of the nation, Radio Kantipur, Radio राष्ट्रको। 51906 is our number. We'll call you.
Yes, I want to update you something.
Oh, we have two numbers.
We have two numbers.
All right. What are the numbers?
5541905 and 5541906 are the numbers.
All right. ल, कल गर्दै गर्नु होला। अहिलेको लागि चाहिँ we're gonna go to a short commercial break.
No, I think we're gonna go for a song.
All right, let's go for the song. Stay tuned. Mario ni, Mario ni, well, there you go, Cobweb right there with that beautiful song. Ravi Dai, well, के छ खबर? टेक्निकली हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ रवि दाईले। म हुँ सञ्जय, मेरो साइडमा लिसा र सुन्दै हुनुहुन्छ
Taste Buds, Radio Kantipur, Radio राष्ट्रकोमा अब पनि चाहिँ तपाईँसँग हामी फुड क्विज खेल्छौँ। सो 55 41 905, 55 41 906मा तपाईँले कल गर्न सक्नुहुन्छ र जसले धेरै पोइन्ट ल्याउनुहुन्छ उहाँले प्राप्त गर्न सक्नुहुन्छ काठमाडौँ फन भ्यालीको तर्फबाट दुईवटा पासेसहरू।
ए वेल, काठमाडौँ फन भ्यालीमा रमाइलो गर्न चाहनुहुन्छ भने कल गर्नुहोस् हामीलाई 51906 51905.
5।
Alright, those are numbers. First caller on the line को हुनुहुन्छ, कहाँबाट, उहाँसँग कुराकानी गरौँ।
हेलो हेलो, नमस्कार।
हेलो, नमस्ते।
नमस्कार, हजुर को बोल्दै हुनुहुन्छ?
निकेश महर्जन।
निकेश महर्जन, कहाँदेखि होला?
अहिले ग्वार्कोबाट हो।
ग्वारकोटबाट। के गर्नुहुन्छ तपाईँ?
अहिले जबमा छु।
जबमा हुनुहुन्छ?
जबमा हुनुहुन्छ होइन त?
हजुर।
अलराइट निकेश, ल पहिलो प्रश्न है त, फर्स्ट क्वेसन है त।
ओके
हस्।
क्यारामल, जुन क्यारामल चक्लेट हामीले खान्छौँ होइन, यो चक्लेट जुन हुन्छ नि होइन, सानो सानो टफीहरू हुन्छ नि होइन, कुन देशबाट चाहिँ खान सुरुवात गरेको थियो अथवा कुन देशभन्दा पनि कुन कन्टिनेन्टबाट चाहिँ खान सुरुवात गरेको थियो है त? तिनवटा अप्सन दिन्छु म तपाईँलाई। अप्सन एमा मिडल इस्ट, अप्सन बीमा युरोप, अप्सन सीमा चाहिँ एसिया। क्यारामल चक्लेट्स खान चाहिँ कहाँबाट सुरुवात गरेको थियो? यो क्यारामल खानालाई चाहिँ कहाँबाट सुरुवात गरेको थियो?
युरोप। युरोप।
युरोप भन्नुहुन्छ?
हजुर।
युरोप भनेर चाहिँ ठ्याक्कै मिलाउनु भएको छैन। अरब कन्ट्रिजहरूबाट चाहिँ सुरुवात भएको थियो क्यारामल खाना चाहिँ, त्यहाँबाट सुरुवात गरिएको थियो generally. Right,
okay, so तपाईँको लागि अर्को प्रश्न, कोका बिन्स है, कोका बिन्स बढी उत्पादन हुने देश कुन हो? कोका बिन्स बढी उत्पादन हुने देश कुन हो?
I think I know this answer.
या तपाईँलाई पनि थाहा हुने, हिन्ट्स दिन पाउँछ थोरै?
थोरै अलिकति
ओके, सो एकदमै चर्चित देश रहेको छ होइन?
एकदम चर्चित चर्चित।
चर्चित, very popular when it comes to sports.
America.
हजुर के भन्नुभयो?
America.
America.
America होइन,
That's wrong. Right answer Brazil.
Brazil. Yeah, Brazil is the correct answer. एकदमै धेरै कोका बिन्स चाहिँ पाइन्छ त्यहाँ। लास्टमा लास्ट क्वेसन है त, यो ट्रु हो कि फल्स हो भन्नुहोस् है त। There are more than 600 shapes of pasta in the world. सही हो या गलत हो? पास्ताको चाहिँ सेपहरू चाहिँ यो सानो सानो जुन बोटाई सेपमा आउँछ, कुनै चाहिँ पेने हुन्छ होइन, डिफ्रेन्ट किसिमको छवटा चाहिँ 600वटा चाहिँ डिफ्रेन्ट सेप्सहरूभन्दा धेरै सेप पाइन्छ, हो कि ट्रु कि फल्स?
Okay, True भन्नुभयो।
True.
ट्रु भन्नुभयो। ट्रु भनेर चाहिँ ठ्याक्कै मिलाउनु भएको छ।
1 point.
Thank you very much to
Mikesh Maharjanji, Nikesh, sorry, Nikesh Maharjan all the way from Gwarko, उहाँले 1 पोइन्ट पाउनु भएको छ।
Nikesh.
र अब हामी चाहिँ एकजना फिमेल कलरसँग कुराकानी गर्छौँ। उहाँले 2 पोइन्ट्स ल्याउनु भयो भने उहाँ जित्नुहुन्छ, अदरवाइज ड्र भयो भने चाहिँ हामी के गर्छौँ?
In pin safety pin, in pin safety pin. So 5190562 numbers, female callers, प्रयास गर्दै गर्नु होला। One beautiful song. What's Rabi दाई, एउटा मिठो गीत। Alright, let's hear it. सुन्दै हुनुहुन्छ सञ्जय अलिसासँग Taste Buds.
Yes, welcome back after the last commercial break. Radio Kantipur, Radio राष्ट्रकोमा कार्यक्रम टेस्ट बड्स सुन्दै हुनुहुन्छ र यतिखेर हामी तपाईँहरूमाझ राख्दैछौँ फुड क्विज। फुड क्विज खानेकुराको बारेमा प्रश्नहरू सोध्दैछौँ र 55 41 905 र 55 41 906मा कल गर्न सक्नुहुन्छ भने हामीले एकजना मेल कलरसँग कुराकानी गरिसकेका छौँ।
अब पालो भएको छ फिमेल कलरसँग कुराकानी गर्ने। 51905 र 6 को नम्बर्सहरू रहेका छन्। ठ्याक्क छेउमा हेर्दाखेरि चाहिँ आवाजको दुनियाँका साथी दिनेश जीसी बसेर थम्स अप दिइरहनु भएको छ। अलराइट, सो रवि दाई, को हुनुहुन्छ कलर? नेक्स्ट कलर, उहाँसँग कुराकानी गरौँ न। हेलो।
नमस्ते।
नमस्कार,
रोजु अधिकारी, घट्टेकुलोबाट।
रोजु अधिकारीजी, घट्टेकुलोदेखि। के छ रोजुजी खबर?
हजुर, ठिक छ।
राइट, ल पहिलो प्रश्न है त रोजुजीलाई।
हजुर।
ओके, युरोपमा परापूर्व कालमा कुन भेजिटेबल जनावरलाई खुवाइने गरिन्थ्यो, जनावरलाई मात्रै खुवाइने गरिन्थ्यो? तपाईँको लागि पहिलो अप्सनमा एप्पल, दोस्रो अप्सनमा आलु, तेस्रो अप्सनमा रहेको छ cauliflower.
Apple.
Apple.
हजुर।
Okay, that's wrong. मैले एकदम इजी तपाईँलाई भनेको थिएँ परापूर्वकालमा कुन भेजिटेबल भनेर है।
भेजिटेबल भनेर।
ए सरी सरी,
एप्पल, पोटेटोज, काउली फ्लावरमा पोटेटोज रहेको छ।
हजुर हजुर हजुर
आलु चाहिँ यो भेजिटेबल चाहिँ जनावरलाई मात्रै खुवाइन्थ्यो।
ओके, फ्रेन्च फ्राइज खान चाहिँ कुन देशबाट सुरुवात गरिएको थियो?
हजुर
यो फ्रेन्च फ्राइज जुन हामी खान्छौँ नि होइन, कुन देशबाट सुरुवात गरिएको थियो?
हजुर।
गेस गर्नुहोस् त।
जापान।
जापान भनेर चाहिँ ठ्याक्कै मिलाउनु भएन नि त नि, युरोपबाट खान, युरोपियन कन्ट्री बेल्जियमबाट चाहिँ खान सुरुवात गरिएको थियो।
हजुर हजुर।
ओके, सो तपाईँको लागि अन्तिम प्रश्न, केक छ नि होइन, हामी केक खान्छौँ। केक भन्नाले चाहिँ ग्रिसमा चाहिँ अफरिङ भन्ने बुझ्छौँ। अफरिङ भन्नाले कसैलाई केही दिनु भन्ने बुझ्छौँ रे केक भन्नाले। यो ठिक हो कि यो बेठिक हो?
बेटी।
बेठिक भन्नुभयो, बेठिक उत्तर दिनुभएको छ। That's very true. Thank you so much रोजुजी। Well, उहाँ हुनुहुन्थ्यो रोजु अधिकारी।
Zero, she got zero.
0, 0 0।
र अर्को हाम्रो साथी
निकेश महर्जनजी, उहाँले चाहिँ 1 पोइन्ट पाउनु भएको। That means तपाईँ आजको कार्यक्रम टेस्ट बड्सको विनर हुनुहुन्छ। कङ्ग्रेचुलेसन। यस, तपाईँले प्राप्त गर्नुभएको छ काठमाडौँ फन भ्यालीको तर्फबाट दुईवटा पासेसहरू र तपाईँ यो पासेस लिनको लागि एक हप्ताभित्र रेडियो कान्तिपुरको अफिस आउनुहोला आफ्नो आइडी कार्डको साथमा।
आउनु होला, make sure that you come over. अहिलेको लागि चाहिँ we gonna move on towards saying bye, saying bye.
But yeah.
I don't want to finish the show.
Oh, really? You wanted to stay?
It's so fun.
Okay, maybe.
Yeah, for amazingly I wanted to stay today.
Because maybe like एक हप्तापछि आउनु भयो होला. You wanted to stay?
Maybe, maybe, maybe.
Maybe.
All right, we'll see you guys soon. Until then, take care. Have a great afternoon.
Bye-bye.
Bye.